ल, प्लेन उडिसकेको छ। तपाईँलाई हामी यो देखाउँदैछौँ दृश्य। तपाईँले इलामको सुकीलुम्बाबाट उडेको प्लेन देख्दै हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू। हामी यसलाई जति सक्दो जुमिङ गरेर यसलाई गर्नेछौँ। ल, प्लेन उडिसकेको छ। इलामबाट प्लेन उड्ने क्रममा छ। यतिखेर भन्ज्याङको आसपासमा आइसकेको छ प्लेन र यहाँहरूले हेर्न सक्नुहुन्छ इलामको एउटा शान भनौँ या इलामको एउटा पहिचान भनौँ, यसरी प्लेन उड्दै गरेको दृश्य तपाईँलाई हामी यसरी देखाउँदैछौँ। र यति बेला चाहिँ पुवा खोला जलविद्युत आयोजनाको क्षेत्रमाथि उडिरहेको छ यो प्लेन। हामी यसरी देखाउँदैछौँ। तपाईँ इलाम भ्रमण गर्न आउनुहुन्छ भने तपाईँ यसरी देख्न सक्नुहुनेछ। र प्लेन यति बेला हामी माई नगरपालिकाको अवस्थातर्फ फर्किरहेको छ। यो दक्षिणी क्षेत्र हो, झापाको दक्षिणी क्षेत्रतिर तपाईँ देखिराख्नु भएको छ। यति बेला मङ्गलबारेको आसपासतर्फबाट यो गएको छ। र यो पछाडि देखिएको चाहिँ यस वर्षको बाढी पहिरोका कारण देखिएका दृश्यहरू हुन्, इलामका पहिराहरू हामीले जति सक्दो देखाउने कोसिस गऱ्यौँ हामीले। र इलाम क्षेत्र यसरी देखिन्छ, इलाम बजार। र यो माई नगरपालिका वडा नम्बर 10 को लुम्बाक रमाइलो डाँडाबाट देखिएको दृश्य हो। र यसरी हामी अब सन्दकपुरतर्फ हामी कैद गर्दैछौँ। र यो देखिएको हामीले उत्तरतर्फ देखिएको जुन कुहिरोले भेटेको भूभाग छ यो चाहिँ सन्दकपुर हो। सन्दकपुरको कालपोखरी लगायतका क्षेत्रहरू यहाँबाट हामीले सजिलै दृश्य अवलोकन गर्न सक्छौँ। र यसरी हेर्दाखेरि हामी लगभगै सूर्योदय नगरपालिकामा देखिएका यी दृश्यहरू यहाँहरू माझमा रहेको छ। पुनः एकपटक हामी इलामलाई निहाल्नेछौँ। तपाईँ इलाम आउनुहोला। इलाम वास्तवमा इलाम छ, तर यो पटक इलामलाई हामी पाटेनाङ्गी माथिको डाँडा देखिएको पाटेनाङ्गी दृश्य हामी तपाईँलाई देखाउँछौँ। जुन माथिको उच्च भूभाग छ यो हामीले जुम गरेका र जुम गरेर देखाएको चाहिँ पाटेनाङ्गी हो। र यो इलाम बजारको दृश्यलाई हामीले जुम गऱ्यौँ। जुम गर्दा तपाईँले अलिक फाटेको देख्नु हुनसक्छ, तर यसलाई यसरी तपाईँ जे भए पनि इलामको अवस्था एकदमै धेरै राम्रो रहेको हामी यति बेला चाहिँ छौँ। र मेची राजमार्गको धब्बा आएको र माइखोलाको स्थितिमा तपाईँ जहाँ हुनुहुन्छ त्यो क्षेत्र भाँसिएको क्षेत्र हामी तपाईँलाई पोइन्ट गरेर देखाउँदैछौँ। र यो क्षेत्रमा चाहिँ अहिले बाढी पहिरो अथवा भनौँ जमिनभित्रैबाट बगिरहेको कारणले गर्दा मेची राजमार्गको छेदविच्छेद भएको राजद्वाली माथिको स्थिति यही रहेको छ। आदरणीय महानुभावहरू, दर्शक महानुभावहरू, यो हामीले यसरी यहाँहरूलाई यो दृश्य कैद गरायौँ।